कसरी चिन्नु भएको छ प्रकाश भुजेललाई?
मैले प्रकाश भुजेल गुरुबालाई त अब राम्रो मान्छे बुझ्छु, किनभने अब कसैको नजरमा उहाँलाई नराम्रो लाग्छ भने पनि मेरो नजरमा चाहिँ गुरुबा एकदमै ठिक हो, मलाई चाहिँ एकदमै बेस्ट लाग्छ। किनभने मैले उहाँको मेरो फेसबुकमा पनि उहाँको फोटो मैले पोस्ट गरेको छु। भोलिको दिनमा दुःख समस्या पर्दाखेरि गुरुबा मलाई यस्तो पर्यो भनेर चाहिँ हात थाप्न जाने हामीले त्यहीँ हो, त्यही भएर मेरो लागि चाहिँ एकदमै ठिक लाग्छ।
हजुर, तर तपाईँले हिजो अस्ति भर्खर हेर्नुभएको भएन, अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ, उहाँ एकदम रुँदै हिँड्नु भएको छ, मलाई यति करोड ऋण लागेको छ र केही व्यक्तिहरूले मेरो खेदो गरिरहेका छन्, मुद्दा हालिरहेका छन् भनेर रुँदै हिँड्नु भएको छ। देख्नु भएको थियो यो दृश्य?
त्यो त मलाई रियल होला जस्तो लाग्दैन, उहाँ चाहिँ रुएर हिँड्ने मान्छे पनि होइन। यो कुनै न्युज फेक न्युज पनि हुनसक्छ। मलाई चाहिँ यो चाहिँ एकदम झुटो होला जस्तो लाग्छ। मलाई चाहिँ त्यो यथार्थ साँच्चीकै वास्तविक हो जस्तो लाग्दैन।
होइन, उहाँले जतिखेर उहाँको आमालाई पनि सँगै राखेर त्यसरी रुनु भएको छ, अलिकति पीडा अलिकति।
हजुर, खोइ यो चाहिँ अब रुन त कहिलेकाहीँ अब आफ्नै पर्सनल कुराहरूमा पनि अब कुनै पीडाहरू भएर पनि रुन सकिन्छ होइन, तर ऋणै भयो भनेर रुइन्छ जस्तो मलाई लाग्दैन।
हजुर, होइन, ऋण त एउटा उहाँको एउटा देखाउने बहाना होला मानौँ होइन, तर उहाँलाई चाहिँ केही व्यक्तिहरूले टर्चर पनि दिइरहेका छन्, अहिले मुद्दा पनि हालेका छन् भन्ने जस्तो कुराहरू गर्नुभएको थियो उहाँले चाहिँ।
अब यस्तो हो, उहाँलाई टर्चर दिनुपर्ने, मुद्दा हाल्नुपर्ने चाहिँ उहाँले कसैलाई नराम्रो व्यवहार गरेर हिँड्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन होइन।
तर
अमेरिका अस्ट्रेलियादेखि ल्याएर हरेक नेपालबाट जहीँ तहीँबाट उहाँलाई चाहिँ एउटा जमघट हुन्छ भनिसकेपछि उहाँलाई चाहिँ त्यो खालका मान्छेहरूले मुद्दा हाल्ने, त्यो खालको पीडा दिने, यातना दिने होला जस्तो मलाई चाहिँ लाग्दैन। म यो चाहिँ अरू कोही भ्रममै होला नि सायद।
होइन, राम्रो काम गर्ने मान्छेहरूको खुट्टा तान्ने व्यक्तिहरू किन यसरी लागि पर्छन्? भोलि तपाईँलाई पनि लाग्दैन, मैले पनि एउटा सामाजिक कार्य गरिरहेको छु, दुखी गरिबलाई जो सेवा गरिरहेको छु होइन, भोलि पनि मेरो त खुट्टा तान्ने होइन नि, त्यस्तो केही लाग्छ कि लाग्दैन तपाईँलाई मनमा?
होइन, यस्तो हो, जो मान्छेले राम्रो काम गर्छ, हाम्रो नेपालमा एउटा केही गर्नुपर्छ, हामी कसैको लागि चाहिँ एउटा दुखीको चाहिँ रोगी पीडितको चाहिँ मलम बन्नुपर्छ भन्दाखेरि त्यो मलम लगाउनुभन्दा अगाडि नै मान्छेहरूले चाहिँ झुटो आरोप होइन, हरेक बाधा अर्चनाहरू चाहिँ ल्याउने गर्छन्। त्यो मैले पनि भोगेको कुरा हो। मलाई जस्तै मेरै कुरा गर्नु पर्दाखेरि पनि मैले आफ्नै टिकटक आइडीको पासवर्ड भुलेको कारणले गर्दाखेरि मेरोमा सबै गीतमा लगाएको भिडियोहरू चाहिँ अन्य व्यक्तिहरूले अब भनौँ न मानवता नभएका जनावरहरूले चाहिँ अब फेक आइडी खोलेर मलाई नै पनि मेरो सबै भिडियोहरू चाहिँ अब त्यहाँनिर विपरीत गराएर अन्य पुरुषदेखि ल्याएर महिलाहरूमा हरेक ठाउँमा ल्याएर त्यहाँनिर विकृति फैलिने खालका भिडियोहरू चाहिँ बनाएका छन्। अब भनौँ न क्याप्सनहरू घिन मर्दा त्यो त मैले नराम्रो गरेको छैन नि त होइन। उहाँ प्रकाश भुजेल गुरुबाले पनि अहिलेसम्म हरेक बिमारी त्यसपछि दुखी गरिब पीडितहरूलाई त उहाँले अहिलेसम्म न्याय दिनुभएको छ नि त होइन। उहाँले जे जति धेरै नसके पनि थोरै भए पनि सहयोग गरेर हिँड्नु भएको छ।
जति कमाउँछन् प्रकाश भुजेलले उति नै बाँड्छन् होइन है?
सक्छन् भनेपछि प्रकाश भुजेल राम्रो काम गरिरहेछन्, उसका लागि खुट्टा तान्ने मान्छे हजारौँ आउँछन्। यो भनेको हामीले चाहिँ जति मान्छे खुट्टा तान्ने मान्छे बढ्दै जान्छन् उति हामीले चाहिँ राम्रो बाटो निहाल्ने त्यो हामीलाई चाहिँ सहज हुन्छ कि।
अब त्यही त नि, अहिले अब विशेष अब तपाईँहरूले पनि एउटा राम्रो काम गर्दै हुनुहुन्छ, आम दर्शकहरूले पनि तपाईँहरूको वाउ वाउ भनिरहेका छन् र केही व्यक्तिहरू खुट्टा तान्ने व्यक्तिहरू त छँदै नै छन्, आफ्नो ठाउँमा छ। अहिले जस्तै विशेष चर्चामा रहेका हस्तीहरू जस्तै प्रकाश भुजेल अनि त्यस पछाडि हाम्रो दुर्गा प्रसाई दाई हुनुहुन्छ होइन, उहाँहरू एउटा दानवीर पनि हुनुहुन्छ, सेवा पनि गरिराख्नु भएको छ दुखी गरिबहरूलाई होइन, तर उहाँहरूलाई चाहिँ लाखौँ जनताले हाई हाई गरेका छन्, वाउ वाउ गरेका छन् र उहाँले कामहरू पनि त्यस्तै राम्रै काम गर्नुभएको छ।
हजुर हजुर
दुखी के अरे भोकालाई घाँस र बास नभएकोलाई बास होइन, त्यस्तो व्यवस्था पनि गरिदिनु भएको छ। अझै पनि उहाँहरूले चाहिँ अब अस्ति भर्खर दुर्गा दाईले चाहिँ भन्दै हुनुहुन्थ्यो, अब म चाहिँ यो काम गर्दिनँ, जति गर्दा पनि जस नपाइने भन्ने जस्तो एउटा आफैले आफैलाई हार खाए जस्तो महसुस सुन्नुभयो होला यहाँले पनि होइन?
हजुर हजुर। यस्तो हो, यो विषयमा म चाहिँ के भन्न चाहन्छु भने हाम्रो दुर्गा प्रसाई दाईले गर्नुभएको काम चाहिँ एकदमै राम्रो छ होइन। मैले भनिहालेँ, म कुनै पनि व्यक्तिगत जिन्दगीमा असर पारेर म बोल्ने मान्छे पनि होइन र मैले जे देख्छु म त्यो यथार्थ बोल्ने मान्छे हो। गल्तीलाई गल्ती भन्नुपर्छ र राम्रोलाई राम्रै भन्नुपर्छ।
दुर्गा प्रसाई दाईले चाहिँ कति विदेशमा दुःख पाएर हैन उहाँहरूलाई नेपालसम्म उद्धार पनि गर्नुभएको छ। त्यसमा खान नपाएर हरेक यो भनौँ न अब यो के भन्छ यो खाताहरू अब अस्ति अस्ति त्यो यो ब्याङ्कहरूले कतिपयले रुवाबासी बनाएका हैन, ती व्यक्तिहरूलाई पनि त उहाँले खान लाउनदेखि ल्याएर हरेक कुरा त उहाँले जुटाइदिनु भयो नि त हैन। एउटा भनौँ न एउटा भगवान बनेर आउनु भएको छ नि त दुर्गा प्रसाई त, गरिब दुखीको लागि त भगवान बन्नु भएको छ। दुर्गा प्रसाई दाईले गरिराखेको काम म गर्दिनँ भनेर चाहिँ उहाँले लट्ठ छाड्न मिल्दैन। हामीले धर्म गर्ने भनेको मनदेखि धर्म गर्ने हो, कसैले राम्रो भनोस् र राम्रो भन्छ होला भन्ने त्यो आशको लागि हामी चाहिँ यो राम्रो काम गर्ने होइन। दुर्गा प्रसाई दाईले गरेका कामहरू मलाई चाहिँ एकदमै बेस्ट लाग्छ, किनभने मैले पनि त्यही काम गरिराखेको भएर म त उहाँहरू जतिको अब धन सम्पत्ति भएको मान्छे होइन, कम भएको मान्छे हो, तर पनि मैले पनि जति सक्छु मैले नि उहाँहरूलाई अब सबैजनालाई सहयोग गरेको छु, सबैले देख्नु भएको छ। अनि त्यसपछि अब दुर्गा प्रसाई दाईले त हरेक व्यक्तिको लागि चाहिँ एउटा दुखीको लागि चाहिँ मलम बनेर हिँड्नु भएको छ। उहाँले चाहिँ यो हार खान चाहिँ हुँदै हुँदैन जस्तो लाग्छ मलाई।
उहाँले अब आम जनताको लागि त उहाँले गरि नै राख्नु भएको छ। अस्ति भर्खर दुर्गा दाई चाहिँ दोलखा भीमसेनमा पसिना आयो, अब देशमा अनिष्ट हुन्छ भन्ने हल्ला फैलिसके पछाडि र केही घटनाहरू पनि घट्यो र दुर्गा दाईले शान्तिको लागि त्यहाँ गएर 3वटा कालो बोका पनि दिएर आउनुभयो, हेर्नु भएको थियो कि थिएन?
मैले यो त हेरेको छु।
अस्ति भर्खरै गएर उहाँ चाहिँ भीमसेनमा दोलखा भीमेश्वरमा गएर उहाँले बलि पनि दिएर आउनु, पूजाआजा पनि गर्नुभयो देशमा शान्तिको लागि।
हजुर हजुर
अब यतिसम्म गर्ने व्यक्तिलाई खुट्टा तान्ने होइन, गिराउन खोज्ने, बिचरा तपाईँले अघि भनिहाल्नुभयो विदेशबाट केही पिचल्ली परेका व्यक्तिहरूलाई अथवा फाँसीकै सजाय पाएको मान्छेलाई पनि नेपालमा भित्राउन सफल हुनुभयो होइन।
हजुर हजुर ल्याउनु भयो, ल्याउनु भयो। हजुर
अझै पनि त्यतिसम्म गर्दा गर्दै भोलि हामीलाई केही पर्दा त भोलि जाने हामी त्यही दुर्गा प्रसाई कहाँ होइन, मेरो पनि त दाजुभाइ होला दिदीबहिनी होला, लौ न दुर्गा दाई यतिसम्म त गरिदिनु भन्ने, भोलि ती मान्छेहरू त्यहाँ जानु पर्ला कि नपर्ला के भने केही स्वार्थको लागि केही अलिकति हुन्छ नि, केही पाइयोस् भनेर यिनीहरू लागि परेका हुन् कि के लाग्छ त यहाँलाई ठ्याक्कै भन्नुपर्दा?
एकदमै गर्नु पर्यो। हजुर अब मलाई चाहिँ कस्तो लाग्छ भने म मेन दुर्गा प्रसाई दाईको काम मन परेको चाहिँ जुन फाइनेन्सबाट डुबेका, ब्याङ्कबाट डुबेका, एकचोटि पुरै उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो नि तराई बासिन्दाहरू, त्यो घडीदेखि चाहिँ मलाई दुर्गा प्रसाई दाई एकदमै मन परेको, किनभने उहाँहरूलाई घाँस बाँस कपासको हरेक कुराको अब आवश्यकताको त्यो के भन्छ उहाँ चाहिँ एउटा मलमपट्टि बनेर चाहिँ होइन, टेन्सन नगर म छु भनेर चाहिँ उहाँले छाती फुलाएर चाहिँ उहाँहरू एउटा दुखी गरिबहरूलाई चाहिँ होइन एउटा न्याय दिनुभएको थियो। त्यसपछि फेरि अर्को भाग चाहिँ उहाँले विदेशमा बिचरा अल्पत्र परेको होइन, उहाँलाई सायद फाँसी नै हुन्थ्यो होला, उहाँले त्यस्तो व्यक्ति पनि नेपालमा आफ्नो देशमा ल्याउनु भयो। मलाई त्यो दुई चिजबाट चाहिँ एकदमै मलाई राम्रो लागेको हो। त्यही भएर हाम्रो दुर्गा प्रसाई दाई अनि त्यसपछि हाम्रो के भन्छ अब हाम्रो गुरुबा होइन प्रकाश गुरुबा, उहाँ जस्तो मान्छेहरू चाहिँ हाम्रो देशमा हुनुपर्छ।
प्रकाश भुजेल।
उहाँहरूले गर्दाखेरि भोलि भोको पेटलाई चाहिँ उहाँहरूले पेटभरि खाना दिन सक्ने क्षमता छ। उहाँहरूलाई चाहिँ अपाङ्ग अन्धा रोगी पीडितहरूलाई चाहिँ उपचार गर्ने चाहिँ उहाँहरूले हरेक पैसाहरू सहयोग गरिराख्नु भएको छ। त्यस्तो व्यक्ति नै हाम्रो देशमा भएन भने कसले सहयोग गर्छ, कसले उपचार गर्ने पैसा दिन्छ, कसले चाहिँ गर्दाखेरि उहाँको जिन्दगी बाँच्छ, हामीले त्यो सोच्नु पर्यो।
होइन, तपाईँहरू एउटा राम्रो काम गर्दै हुनुहुन्छ, दुखी गरिबलाई चाहिँ सेवा गरिराख्नु भएको छ होइन, आहारा बन्नु भएको छ तपाईँहरू होइन, र तपाईँहरूले यति राम्रो काम गर्दा गर्दै पनि केही व्यक्तिहरूले, केही अराजकहरूले चाहिँ भ्रम फैलाइदिन्छन् क्या होइन।
हजुर हजुर हजुर
त्यतिखेर तपाईँको मनमा चाहिँ के लाग्छ, कस्तो लाग्छ?
मलाई चाहिँ त्यो कस्तो लाग्छ भने राम्रो काम गर्ने मान्छेहरूको जहिले पनि खुट्टा तानिन्छ। जहिले पनि जो मान्छेले राम्रो काम गर्छु, हाम्रो देशमा केही गर्नुपर्छ, कसैको लागि कोही नै मान्छे भोकै छ भने त्यसको पेटभरि खाना दिनुपर्छ, कुनै मान्छे चाहिँ मृत्युसँग लडिरहेछ भने त्यसलाई चाहिँ केही न केही गरेर चाहिँ हामीले उपचार खर्च हेरेर हामीले उपचार गराउनुपर्छ, तिनीहरूलाई चाहिँ निको बनाउनुपर्छ भन्ने मान्छेको जहिले पनि उनीहरूले खुट्टा तान्ने नै हुन्छन् होइन। त्यो भएको भएर म भन्छु जति पनि राम्रो काम गरेर प्रकाश भुजेल गुरुबा अगाडि सर्नु भएको छ, त्यसपछि अब हाम्रो अब भनौँ न उहाँ के अरे दुर्गा प्रसाई दाई होइन, यति राम्रो काम गर्दा गर्दै कसैले खुट्टा तान्छ भनेपछि खुट्टा तान्नेको पछि नलाग्नु होला, आफ्नो धर्म भनेको मनदेखि गर्नु पर्छ, अगाडि बढ्नु होला।
दुर्गा प्रसाई।
जतिजनाले हाम्रो खुट्टा तान्छन् त्यति हामीलाई अगाडि बढ्न सहज हुन्छ हैन। उहाँहरूले यो गरिराखेको कामहरू चाहिँ कहिले पनि पछि नहट्नु होला भन्न चाहन्छु। मैले चाहिँ एकदमै राम्रो देख्छु उहाँहरू दुईजनालाई चाहिँ, मलाई एकदमै बेटर लाग्छ, एकदम राम्रो लाग्छ। भोलि मैले दुःख पाउने बित्तिकै पनि प्रकाश भुजेल गुरु र हाम्रो दाईसँगै जाने हो मैले त हैन, उहाँहरू दुर्गा प्रसाई दाईसँगै जाने हो। दाई समस्या भयो, दुःख पर्यो, मेरो मान्छे विदेशमा विपत्ता भयो, यहाँनिर मेरो मान्छे मृत्युसँग लडिरहेछ, मेरो मान्छेलाई चाहिँ यस्तो भयो भनेर त दुःख पोख्ने त हामी उहाँहरूलाई नै हो। त्यो भएको भएर म उहाँहरू दुईजनालाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु।
दुर्गा दाइले एउटा अभियान पनि थाल्नु भएको छ, एउटा नागरिक बचाउ महाअभियान, होइन?
हजुर हजुर
अब दाइले भन्दै हुनुहुन्छ मैले अब यो सत्ता पल्टाउनुको लागि मैले खर्बौँ पैसा मैले खर्च गर्न किन नपरोस् भनेर एउटा राज्यलाई पनि च्यालेन्ज दिएको अवस्था छ।
हजुर हजुर
अब जनताले पनि दुर्गा दाई दुर्गा दाई भनिरहेका छन्।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ त, अब साँच्चीकै दुर्गा प्रसाईबाट यो परिवर्तन सम्भव छ त?
परिवर्तन धेरै सम्भव छ, तर सम्भव उहाँले परिवर्तन सम्भव हुन सम्भव छ, तर उहाँले गरिरहेका कामहरूलाई हौसला दिनु पर्यो कि उहाँहरू विरुद्ध चाहिँ हामी लड्नु सक्नु पर्यो कि उहाँले गरिरहेका कामलाई छि भन्ने होइन, हौसला बढाइदिने हो, अनि हामीले पनि साथ दिने हो। त्यसपछि हाम्रो देशमा विकृति चाहिँ फैलिने चाहिँ एकदम कम हुन्छ, राम्रो काम चाहिँ एकदमै अगाडि बढ्छ।
तपाईँलाई थाहा छ कि छैन, योभन्दा 2080 साल मङ्सिर 7 गते नै हो क्या उहाँले एउटा भव्य आन्दोलन गर्नुभएको थियो। त्यो जो सफलता पाउन सकेन त्यो आन्दोलनले। अब फेरि उहाँले आन्दोलनको घोषणा गर्नुभएको छ, 81 मङ्सिर 7 गते नै एउटा आन्दोलनको घोषणा गर्नुभएको छ। अब साँच्चीकै जनताहरूले सोचिरहेका छन् साँच्चीकै अब परिवर्तन त्यस पछाडि आउँछ है भनेर भनिरहेका छन् क्या, होइन?
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै अब मङ्सिर 7 गतेको आन्दोलन सफलता पाउला त?
पाउला त भनेर हामीले भन्ने होइन कि हामी सबैजना एकजुट भएर चाहिँ उहाँले गरेका कामलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने चाहिँ सोच विचार राख्नु पर्यो कि सबैजनाले हामी एकजुट हुनु पर्यो हैन, साथ दिनु पर्यो।
साथ दिनु पर्यो, हामीले चाहिँ साथ दिनु पर्यो।
कतिपय मन्दिरमा त बलि दिने पनि त त्यस्तो खालको पनि त अब मन्दिरहरू छन् हैन। उहाँले त बलि दिएर नराम्रो गर्न खोज्नु भएको होइन नि त। हाम्रो देशमा विकृति बढी नफैलियोस्, एकदम हाम्रो देश राम्रो शान्ति होस्, शान्ति होस्।
पहिला नैदेखि चलिआएको रीतिरिवाज,
मान्छेले जे काम गर्नु पर्दाखेरि पनि पहिले चाहिँ बोका पूजा गर्ने हैन, भोग दिने, बलि दिने, त्यो त पहिलेदेखिकै रीतिरिवाज नै हो हैन। उहाँले त नराम्रोको लागि त्यो बलि दिनु भएन नि त, राम्रोको लागि हो। हाम्रो देशमा केही गर्नुपर्छ भनेर दिनुभएको, उहाँले बलि दिएर पूजापाठ गर्नुभएकोमा हामीले अझै हौसला बढाइदियौँ।
भगवानलाई बलि दिएको होइन कि उनका सेनामेना राक्षस भूत प्रेतहरू हुन्छन् नि, तिनीहरूलाई चाहिँ बलि दिने हो खास गरी के हो त?
त्यो होइन, त्यो होइन, त्यो होइन। हामीले चाहिँ जब हामीले धर्म गरिन्छ नि, धर्म गरिसकेपछि कतिपय मन्दिरमा अहिले पनि दक्षिणकालीमा पनि त्यहाँ बलि चढाउने मन्दिर छन् नि त हैन।
तर साँच्चीकै दक्षिणकालीमा पूजा बलि त दिइन्छ, तर दक्षिणकाली भगवतीले नै खाँदैनन् होला नि त, उनका सेनामेनालाई खुसी पार्नलाई हो कि?
हजुर,
मैले बुझेको चाहिँ, तपाईँको बुझाइ चाहिँ के?
यस्तो खाने भए त त्यो कुरा हामीले त्यसरी विश्वास हामीले मनदेखि विश्वास गर्ने हो। त्यसरी सोच्ने भने त हामी ढुङ्गालाई गएर चाहिँ हामी जल चढाउँछौँ, ढुङ्गाले त्यो जल हाम्रो खाला नि त, खान्न नि त।
खाँदैन।
हामीले मनदेखि एउटा आस्था राखेर चाहिँ मैले धर्म गरेको भनेर चाहिँ भगवान्प्रति हामीले आस्था राख्ने हो। त्यस्तो सोच विचार चाहिँ कहिले नि राख्न हुँदैन।
जे होस्, राम्रो गर्नेको खुट्टा कसैले पनि नतानौ, होइन?
हजुर हजुर
मैले गर्दा अर्को व्यक्तिलाई, पीडितलाई चाहिँ असर पर्न सक्छ, होइन त?
हजुर हजुर हजुर
यो यस्तो बानी, यस्तो हेबिट छ भने छोडौँ।
हजुर हजुर।
राम्रो
सबैजना राम्रो मान्छेको लागि सबैजना एकजुट हौँ।
साथमा साथ, हातमा हात, काँधमा काँध।
हाम्रो देशमा एकदमै विकृति फैलिनु भन्दा पनि हाम्रो देश वाउ भन्ने बनाऊ, हाम्रो देश नेपाल एकदम राम्रो होस्, जसले राम्रो काम गर्नुहुन्छ उहाँको पक्ष सधैँ हामी एकजुट हुन पाऊँ भन्ने मेरो
तर उहाँहरू जस्तो काम चाहिँ कसरी गर्ने, ती व्यक्तिहरू पनि लाग्नु पर्यो क्या, होइन?
लाग्नु पर्यो, लाग्नु पर्यो। अब हाम्रो दुर्गा प्रसाई दाईले अब पहिले तपाईँले भनिहाल्नुभयो होइन, उहाँको आन्दोलनमा चाहिँ सबैजना उपस्थित भएर हाम्रो देशको लागि केही गर्नुपर्छ भनेर चाहिँ सबैजना एकजुट हुनैपर्छ।
तर दुर्गा प्रसाईले चाहिँ राजा ल्याउन खोज्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, राजा राजतन्त्र ठिक कि अहिलेको यो गणतन्त्र ठिक, के लाग्छ?
अब यो विषयमा त अब मलाई कस्तो लाग्छ नि, जुन हाम्रा एकदमै भगवान देउता जस्ता राजा त हाम्रो लागि तिनी राजा छैनन् भने अब अरू राक्षस जस्ता राजा त मेरो लागि उचित त्यो कुरा मलाई छैन। जुन मैले एकदमै भगवान मानेका हाम्रा राजा मर्दाखेरि मारिँदाखेरि हामी कति पीडित थियौँ होला, कति रोका थियौँ होला। मेरा बुवा आमाको आँखाभरि आँसु, हाम्रा आँखाभरि आँसु होइन, एउटा धुन सुन्दाखेरि पनि हामीलाई चाहिँ होइन, उहाँको मृत्युको धुन सुन्दाखेरि पनि हामी कति दिन पीडामा भयो होला। उहाँ जस्ता राजा त हाम्रो हातमा छैनन् भने अरू अब त्यस्ता राजा त मलाई त खासै।
अब राजाको कुरा ठ्याक्कै गरिहाल्यौँ। अब अहिलेका बालेन शाह, काठमाडौँ महानगरपालिकाका बालेन शाहलाई अहिले पृथ्वीनारायण शाहको झझल्को दिने बालेन भनेर भन्छन्, के लाग्छ यहाँलाई चाहिँ?
हाम्रो जुन बालेन शाहले गरेको काम चाहिँ एकदमै राम्रो छ। अब बाटोहरू कस्तो फोहोर थिए होइन, कस्तो नराम्रो थिए, अहिले हेर्नु न मेरै पसलको अगाडि कस्तो राम्रो सलन्न गाडी कुद्ने भएको छ होइन।
हजुर।
अनि जहाँ पार्किङहरू अब मान्छेले एकदम भिडभाड गाडी अब बाइकहरू राखेर चाहिँ भिडभाड गर्ने ठाउँमा उहाँले त्यो भिडभाड हटाइदिनु भएको छ। एकदमै कति आपतमा मान्छेहरू चाहिँ अब एउटा मृत्युको मुखमा पुगिरहेछ र त्यो मान्छेलाई उपचार गर्नलाई गोजीमा पैसा बोकेर हामी हस्पिटल जाँदैछौँ भने पनि त्यो जाम परेर हामी त्यो ठाउँसम्म पुग्न टाइम लाग्थ्यो भनेपछि अहिले कस्तो आनन्द भएछ।
लाग्छ।
त्यसमा पनि धुलो धुवाँ कति फोहोर हुन्थ्यो, बाटोभरि फोहोर धुलो धुवाँ कति उठ्थ्यो, अहिले एकदमै राम्रो भएको छ। हाम्रो लागि बालेन शाह जन्मिनु नै भगवान जन्मिनु हो।
साँच्चीकै पृथ्वीनारायण शाहको झल्को मेटाउने नै छन् नि त बालेन शाहले।
एकदम एकदमै एकदमै।
अब जस्तै अस्ति भर्खरै, हिजो भर्खरै बालेन शाहको एकजना युवाले ट्याटु हानेछन् क्या, होइन?
हजुर हजुर।
हेर्नुभयो यहाँले त्यो दृश्य?
अब त्यो यस्तो हुन्छ, कस्तो हुन्छ भने उनले एकदमै राम्रो काम गरेका छन् नि त। बालेन शाहले जस्तो काम अरूले गरेर देखाउनु त त्यो सक्दैन नि त। बालेन शाहको फोटो भिडियो, उसको भिडियो आफ्नो मोबाइलमा ल्याएर राख्नु, उसको फोटो आफ्नो प्रोफाइलमा राख्नु अनि उसको ट्याटु हान्नु कुनै ठुलो कुरा होइन। त्यो त एउटा इज्जत गरेको, इज्जत गरे हो।
माया, काम, उनको कामलाई चाहिँ इज्जत गरेको होइन त?
हो के पटाउनु है पछि के भएको के यहाँ पटाउनु है त्यो।
ठिक छ, काटौँ ल।
होइन त्यस्तो त भन्दिनँ, कस्तो ऊ भयो क्या, घाँटी खसखस भयो क्या।
भनिसके पछाडि ती युवाले जुन बालेन शाहको ट्याटु हाने, बालेन शाहलाई हेरेर होइन कि बालेन शाहको कामलाई झन् कामलाई माया गरेको, झन् अझ उनीमाथि हौसला मिलोस् प्रोत्साहन गरेको होइन त?
कामलाई हो, कामलाई माया गरे हो। बरु हामीले त अझ के पनि गर्ने, अब टी सर्टहरू हामीले लगाएछ नि बालेन शाहको चाहिँ फोटो राखेर होइन, फोटो छापेर टी सर्टहरू लगाएर हिँड्दाखेरि मान्छेको सान नै छुट्टो हुन्छ। किन यो टी सर्ट लगाएको होला, किन बालेनको फोटो चाहिँ टी सर्टमा छापेको होला भन्दाखेरि यो गरेको काम सबै बालेनले गरेको हो नि त।
हो,
अहिलेसम्म बालेन जस्तो मान्छे कुनै जन्मेको थिए, देख्नु भएको छ?
थिएन।
त्यो भएको भएर अब हामीले त ट्याटु हानिसकेका छौँ, नभए त हामी पनि हानिन्थ्यो।
तपाईँ पनि हान्नु, जस ट्याटु नहानेको भए तपाईँ पनि हान्नुहुन्थ्यो होइन?
हजुर हजुर, एकदम एकदम
बालेन शाह त्यतिसम्म मनपर्छ होइन?
एकदमै। बालेन शाह चाहिँ अब भगवान्कै रूपमा आउनु भएको छ। त्यसमा पनि अब एउटा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि उहाँ जस्तो व्यक्ति अरू भएको भएदेखि हाम्रो देश पहिले नै परिवर्तन भइसक्थ्यो होला। अब ढिलै आए पनि उहाँले एकदम ढिलै भए पनि एकदमै हाम्रो नेपाल चाहिँ एकदम राम्रो बनाउन लाग्नु भएको
तर फेरि पहिला नै अब बालेन शाह आएको भए अब हाम्रो देशले केही मुहार फेर्थ्यो कि भनेर भन्दै गर्दा, तर केही व्यक्तिहरूले, आम जनताले चाहिँ बालेन के अरे रवि लामिछानेबाट पनि केही आशा गरेका थिए क्या, होइन?
छ। हजुर हजुर।
तर त्यो सत्तामा पुगिसके पछाडि, त्यो ठाउँमा पुगिसके पछाडि त्यो गर्न नदिने हुन् कि त्यो साँच्चीकै यो कुर्सीको लोभले चाहिँ यिनीहरूले चाहँदा चाहँदै पनि नगरेको हो कि, के लाग्छ यहाँलाई? तर रविको त मान्छेले रविले कायापलट गर्छन् है देश अब चाहिँ भन्ने थियो नि।
अब रवि दाईको पनि म बिग फ्यानै हो। म चाहिँ कसैलाई पनि घृणा गर्न सक्दिनँ होइन, किनभने मैले अघि नै भनिहालेँ प्रकाश भुजेल गुरु होइन, दुर्गा प्रसाई दाई, त्यसपछि बालेन शाह, त्यसपछि रवि लामिछाने दाई होइन, उहाँहरूलाई म एकदमै इज्जत गर्छु। उहाँहरूले गर्नुभएको काम एकदमै राम्रो छ। कतिलाई मन नपर्ला बालेन यस्तो भन्ला, कतिले रवि लामिछाने यस्तो भन्ला, कतिले प्रकाश भुजेल गुरु यस्तो भन्ला, तर पनि जसले चाहिँ अब त्यस्तो अपशब्द बोल्नुहुन्छ उहाँहरूलाई आफै असर पर्न पुग्छ होइन। हामी सबैजनालाई चाहिँ हामीले चाहिँ इज्जत गर्न सक्नुपर्छ। हामीले उहाँहरूलाई इज्जत गर्ने होइन, उहाँहरूको कामलाई इज्जत गर्ने हो।
हिँड्ने मान्छे लड्छ, उठेर हिँड्न सक्नु पर्यो, त्यो क्षमता चाहिँ आफूले बनाउनु पर्यो।
एकदमै पर्यो पर्यो, एकदमै पर्यो। जति खुट्टा तान्छन् नि त्यो खुट्टा तान्नेको पछि हामी पर्ने होइन, हामी अगाडि बढ्ने हो कि
हो, खुट्टा तान्ने मान्छे सदाबार त्यो तल नै हुन्छ।
पछाडि नै हामी भन्दा केही स्टेप मुनि हुन्छ क्या हाम्रो खुट्टा तान्ने मान्छे भनेपछि हामी केही स्टेप माथि छौँ भनेर बुझ्नु पर्यो। त्यही भएर म उहाँहरूलाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु उहाँहरूलाई चाहिँ।